Hello guys, welcome back to my channel. This is your boy Alex Luitel from Syangja. हाम्रो भ्लग फेरि पनि आइसकेको छ। यसपालिको भ्लग हाम्रो वालिङ टु लङ्काकोटसम्मको हुनेछ। सो हेरिदिनु होला पुरा। वालिङको बैडीबाट हामीले स्टार्ट गरेका छौँ भ्लग। ल दृश्य हेर्न सक्नुहुन्छ। ल।
आओ यार, शुरू करते हैं बिना किसी बकचोदी के, क्योंकि आज थोड़ा ज्यादा होने वाला।
अर्को पुल पनि भेटिएको छ बाटोमा, हेर्न सक्नुहुन्छ। सो हामी अहिले वालिङमै छौँ, हिँड्दैछौँ बिस्तारै बिस्तारै। यात्रा कन्टिन्यू छ, हेर्दै राख्नु होला है त।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
है गाइस, हिँडेकै छौँ। ए हामी दाजुभाइको भ्लग हो। अघिल्लो भिडियोमा पनि देखिसक्नु भयो होला। उनी चाहिँ अहिले मोटाएर आइछन्, अलिक गाला पुक्लुक पुक्लुक्क देखिएको छ।
बडा हरामी हो बेटा।
सो कस्तो फिल भइरह अब भ्लग बनाउनुको क्रममा? अब यस्तो है, बाटोहरू यस्तो आइरहेको छन्। अब गाउँघरको बाटो यस्तै हो। हेर्न सक्नुहुन्छ हाम्रो वालिङको भ्यू। अब हामी पाठेखोला भन्ने ठाउँमा आइसकेका छौँ। सो कन्टिन्यू निकै छौँ। लगभग उकालो चढ्ने क्रममा हाम्रो यहाँ बोधिबन्जीको स्कुल आएको छ, हेर्न सक्नुहुन्छ। सो थकाइ पनि लागिसकेको छ, यसो विश्राम गर्न पर्यो। मुन्चे नै हो। माथि हेर्न सक्नुहुन्छ डाँडा, हेर्नु कस्तो थरपमा छ त्यो ढुङ्गा, खस्नै लागेको छ। सो आराम गर्दैछौँ गाइज, यस्तै थकाइ
मजा आया।
उकालो ठाडै उकालो पऱ्यो क्या गाइज। हिँड्दै गर्दा यी श्री लक्ष्मी माध्यमिक विद्यालय, हाम्रो मम्मीले यहीँ पढ्नु भएको दृश्य हेर्न सक्नुहुन्छ। बोधिबन्जिङ स्कुल हिँड्दैछौँ, भित्र जान सम्भव भएन, सायद हाफ टेन भएको रहेछ अहिले।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? अक्कल है?
पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, बाटो यस्तै छ, कतै कतै ढुङ्गा, कतै माटो, कतै ढलाइ गरेकै पनि बाटो आएछ। बाटो यस्तै हो गाइज, उकालो ओह्रालो, गाउँतिरको बाटो यस्तै हो। अब हामी तपाईँलाई बाइटेरी तथा झलुङ्गेको दृश्य देखाउनेछौँ। उहाँ जान चाहिँ अलिक सम्भव भएन, हामी अलिक माथि डाँडामा छौँ। सो अब देख्नुहुनेछ। भाइराजाले केही बोल्न चाहनुहुन्छ दुई शब्द लाउनुहोस्, भन्न सक्नुहुन्छ। यो ठाउँको बारेमा यसो दुई चार लाइन दिनुहोस्। ओ तल गएर देखाइदिनुहोस् हाम्रो दर्शकलाई।
यो बाटो चाहिँ हामी पहिला गाडी चल्नभन्दा पहिलाबाट हिँडिराख्ने बाटो हो। यो चाहिँ पुरानो बाटो हो। यो पहिला हामी यही सानोमा यही बाटोबाट हिँड्थ्यौँ होइन।
सह लेंगे थोड़ा सा।
यो चाहिँ हाम्रो पहिलाको पुरानो बजार हो। हामी यहाँ सानो सानोमा सामानहरू किन्न आउँथ्यौँ गाउँतिरबाट। अनि यो चाहिँ हाम्रो मेन हाइवे गाडी हिँड्ने। यताबाट यस्तै यो बाटो चाहिँ गाडी हिँड्छ होइन, गाडी आइरह। यो चाहिँ मेन हाइवे हो। यो बुटोल वालिङ पोखरा यही बाटोबाट हो। अहिले यो बाटो पनि बनाउँदैछ अहिले। यता यो तल आँधी खोला भयो। यो चाहिँ हाम्रो बाँटारी झलुङ्गे बजार। यो चाहिँ यो तलको चाहिँ यो अहिलेको नयाँ पुल हो। यो उतापट्टि उहाँ तल चाहिँ झलुङ्गे पुल छ। हामी झलुङ्गे पुलबाट हिँडिरहेको थियौँ। यहाँको चाहिँ यति नै हो गाइज। एकदम राम्रो बजार छ यहाँ।
चाहिँ हाम्रो भिनाजु झलुङ्गे च्याउ बेच्न हिँड्नु भएको। ल केही बोलिदिनुहोस् दुई लाइन। कसरी छ च्याउलाई भिनाजु? 600 रुपियाँ किलो। ल है, मिलाउनु सक्नुहुन्छ, अझ आफ्नो हुनुभयो भने मान्छे अझै मिलाएर दिनुहुन्छ।
शाबाश बेटा, बहुत बढ़िया।
अघि हिँड्ने क्रममा हाम्रो भिनाजु भेट्नु भएको थियो। उहाँ च्याउ बेच्न हिँड्नु भएको रहेछ बजारतिर। उहाँको आफ्नै बिजनेस छ, घरमा बाख्रा पालन गर्नुभएको छ। तपाईँलाई यदि बाख्रा पाटापाटीहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हिँड्दा हिँड्दै थकाइ लाएर यसो आराम गर्न बस्नु भएको छ। उहाँलाई फेरि थकाइ लागिसकेको छ।
गजब बेइज्जती है।
सो तिर्खा पनि लागेको छ।
यो प्योर मूलको पानी भेटिएको छ। अब पानी खाइन्छ, पानी पनि खान पर्यो नि। ल है गाइस, हेर्दै राख्नु होला। कस्तो ठाउँमा रहेछ त नि मूल पानी फेरि। शुद्ध ताजा मूलको पानी। ल है गाइस, आहा, प्योर है गाइस पानी। यहाँको भन्दा शुद्ध कहीँ छैन। मूलको पानी जस्तो शुद्ध कहीँ पनि हुन्न गाइस। सकेसम्म पिउँ मूलको पानी, दररी पिउँ। आराम गरेर सकियो। अब फेरि हामी हिँड्न थालिसक्यौँ। उहाँ चाहिँ उहाँ पुगिसक्नुभयो। सो हामी हिँड्दैछौँ। उकालो पनि साह्रै उकालो रहेछ, कतै सिधा कतै उकालो। थकाइ लाग्यो भनेर क्यार्ने हो। आराम गर्दै गर्दै बिस्तारै पुगिन्छ। मेहनत पनि साह्रै गरिया छ। तपाईँले माया गरिदिनुहुन्छ भन्ने आशा छ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
हैन, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोरी छ भने भन्न सक्नुहुन्छ हामीलाई कमेन्ट बक्समा। ल हेर्दै राख्नु होला उहाँको डान्स। ल हेर्नुहोस्, ल हेर झोले डान्स, छेउना टुप्पोको डान्स भनेको यही हो। हेर्न सक्नुहुन्छ। कसैले यदि भनिहाल्यो भने पनि ल हेर डान्स। ल ल ठिक छ ठिक छ, रमाउँदै हाँस्दै रमाइलो गर्दै हिँड्दैछौँ बिस्तारै बिस्तारै। है गाइस, हेर्दै राख्नु होला। रमाइलो छ, सब आफ्नो आफ्नो तालमा हो। यस्तै छ बाटो, शीतल ठाउँमा आएको छ, त्यही भएर होला जाँगर आएको। ओह्रालै ओह्रालो छ। अब आज सायद दिदीकोमा बसिन्छ होला, सम्भव पनि भएन जानलाई। आज टाढा पनि छ, रात पनि पर्न लागिसक्यो, त्यही भएर हिँड्दैछौँ। कति राम्रो दृश्य देखिन्छ, डाँडा काँडा, निकै रमाइलो ठाउँ। गाउँमा बस्न पनि आनन्द छ। जे होस्, हावापानी राम्रो हुन्छ नि त गाउँतिरको। आइसकेका छौँ हामी दिदीको घर, दिदी घरको नजिकको यो मन्दिर। अब हामीले घर पनि देखाउनेछौँ। हो त्यही घर हो। कस्तो फिल भइरहेको छ?
हम कुत्तों से बात नहीं करते।
भनिदिनु होला।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
नबोली नबोली जानुभयो के रिसान भए क्या? रिस उठे जस्तो छ उकालो हिँड्दा हिँड्दा।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
फाइनल्ली आइसकेका छौँ दिदीको घर। मैले अघि नै तपाईँलाई भनेको थिएँ, भिनाजुले गर्नुभएको बिजनेस कालिका कृषि तथा पशुपालन फर्म।
साले चील की निगाह मेरी।
वालिङ 13 भोरले स्याङ्जा। हामी कहाँ के के पाइन्छ हेर्न सक्नुहुन्छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
कन्ट्याक्ट गर्नु होला चाहिएमा। ए, दिदीको घर यही हो। गाउँतिरको अहिलेको घाम ढल्किसकेको छ, ऊ आएर बसिसक्नु भयो।
पीछे देखो, पीछे, पीछे तो देखो।
बस्न पनि के साह्रो हतार भएको फेरि त्यत्रो बाटोबाट बस्दै आउँदा पनि। ए, हाम्रो दिदी घरबाट देखिने भ्यू। गाइस, भर्खरै नास्ता सास्ता खाएर बसियो, आराम गरिया छ। अब रात पनि पर्न लागिसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले अब हाम्रो भिनाजुको बिजनेसमा के के छ त देखाउने छु, के के पाल्नु भएको रहेछ त। ल हेरौँ है त। यो चाहिँ बाख्रा पालनको खोर रहेछ, हेर्नुहोस् है त, बाख्राहरू देखाउने छु। ल है गाइस, ए बाख्राहरू जस्तो भने त्यस्तै पाउनुहुनेछ, कन्ट्याक्ट गर्नु होला। ए पाटापाटी भने पाटापाटी। हेर्दै राख्नु होला। परेवाहरू पनि छन्, हेर्न सक्नुहुन्छ। घर यही हो, परेवा कुखुरा जे भने त्यही छ यहाँ। उठेर भर्खरै चिया सिया खाइयो, नास्ता सास्ता गरियो। मौसम यस्तै छ, हेर्न सक्नुहुन्छ। अब हामी एकछिनमा हिँडिन्छ। जाडो जाडो छ, कपडा लगाइले पनि थाहा होला कतिको जाडो छ भन्ने कुरा। इन्डोरमै हाम्रो चप्पल।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
हिजो राति कति बजी सुतेको हामी?
अभी मजा आएगा ना भिड़ो।
त्यो कुरा अहिले नगरौँ भयो, त्यो त भनेर जाँदै हुन्न, फेरि बेइज्जत भइहाल्छ।
समझ रहे हो, समझ रहे हो आप?
हामी अब खानपिन गरेर लाग्यो आफ्नो उद्देश्यतर्फ। लङ्काकोटसम्मको यात्रा हो, थाहा नै होला तपाईँलाई। अब हामी पुगेर त्यहाँको दृश्य के कस्तो रहेछ जानकारी गराउनेछौँ, हेर्दै राख्नु होला। हिँड्दैछौँ बिस्तारै बिस्तारै, वनको बाटो छ, डर लागिरहेछ, जे पनि भेट हुन सक्छ,
हम मालूम है तेरे बाप को मत सिखा।
सतर्क भएर हिँड्न पर्यो। ओ उहाँ तलदेखिबाट आएका हामी, हिँड्दै हिँड्दै यत्रो बाटो त चढियो, डाँडामा पुग्ने हो। हेर्दै राख्नुहोस्, यस्तो सङ्घर्ष गरिया छ, ज्यानै धरापमा राखेर भिडियो बनाइया छ।
कन्ट्रोल।
सो माया गरिदिनु होला। त्यहाँ आउन सक्नुहुन्छ? आउनुहोस् आउनुहोस्। के रहेछ? डरलाग्दो छ, मन्टो मन्टो देख्छु त म त के हो,
ये मुंह से सुपारी निकाल के बात कर रहे बाप।
डर लाग्यो अहिले। बिस्तारै बिस्तारै आउनु, यो चाहिँ हेर्दै राख्नु है, हामीलाई देखाउनु छ। ओ my God, के हो त्यस्तो? बुढाको ठुटो पो रहेछ क्या, तर्सिन पनि डर लागिरहेको।
यस्तो
जनावर भेट हुने झ्याक्क अट्याक गर्दा के गर्ने होला? वन देखाइदिनुहोस्, कस्तो डरलाग्दो छ ठाउँ। मुटुमाथि ढुङ्गा राखेर हिँड्नु परेको छ।
बेटा तुमसे ना हो पाएगा।
उहाँ चाहिँ हाम्रो नेपाली बियर हिल्स हो।
वन देख्न सक्नुहुन्छ कस्तो रहेछ वन, वन देखाइदिनुहोस्। ओ my God, कस्तो घना जङ्गल है, डर कतिको लागिरहेको?
डर अलिअलि डर लागिरहेको।
ठिक छ, कस्तो खुङ्खार रहेछ बाटो, हेर्दै राख्नु। कति बेला के हुन्छ भन्ने कुरा कलका पता नै पलका पता नै भनेको यही हो। मान्छेको शरीर हो, जे पनि हुनसक्छ। हेर्नु त कस्तो खुङ्खार जङ्गलमा के रहेछ यो? पहिल्यैदेखिको बहुत पुरानो ढुङ्गा जस्तो छ, केही जवाफ लुकेको हुनुपर्छ यो ढुङ्गामा।
दलाल सरकार होसियार।
हिँड्दैछौँ बिस्तारै बिस्तारै गाइज, उकालो छ, हेर्न सक्नुहुन्छ, पसिना पनि आइसक्यो,
नहीं, झूठ बोल रहा है।
घाम पनि चर्किया छ। माथि डाँडामा रहेछ, निकै टाढा रहेछ। हिँड्दै हिँड्दैछौँ, हेर्दै राख्नु होला। भ्लगर परियो, भ्लगर परेपछि त अब यस्ता बाटाहरू आइरहेको छन्।
चुप चुप हो जा, सातवीं फेल, चुप हो जा, चुप, एक शब्द नहीं बोले।
मेहनत गरेर अघि बढ्नु पर्यो नि त, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ है त। हिँड्दैछौँ बिस्तारै बिस्तारै, निकै माथि रहेछ, डाँडामा रहेछ। औ उहाँ माथि हेर्न सक्नुहुन्छ कस्तो खुङ्खार छ ठाउँ। सङ्घर्ष गरेर अघि बढिया छ। तपाईँहरूको एक लाइक र
अरे कहना क्या चाहते हो?
लाइकको लागि यत्रो सङ्घर्ष गरिया छ, मेहनत गरिया छ। साह्रै उकालो रहेछ, पुगिहाल्ला नि बिस्तारै बिस्तारै। ओ my God, यहाँ त गुफा भेटिएको छ गाइस। हिँड्दै हिँड्दै आउनुहोस् त यता, देखाइदिउँ गाइजहरूलाई के रहेछ आखिर यो गुफा।
ये कोई तरीका है भीख मांगने का?
बाघ बस्ने गुफा हो यो चाहिँ।
बाघ बस्ने घर है।
यहाँ चाहिँ बाघ बस्छ।
भित्र हेर्न सक्नुहुन्छ कस्तो खुङखार छ ठाउँ। ल ओ my God,
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे। और क्या बहन, और कोई काम है हम पे?
यो चाहिँ नेचुरल है, नेचरले बनाएको। हेर्न सक्नुहुन्छ। हिँड्दैछौँ। ओह उहाँ तलबाट
वालिङ बजार,
आइएको थियो। वालिङ बजार हेर्न सक्नुहुन्छ हाम्रो
हिमाल,
हिमालहरू, भ्यू माथि डाँडामा पुग्ने हो। हेर्दै राख्नुहोस् कन्टिन्यू। विश्राम गर्न बसियो, गर्मी भएको कारणले हिँड्न सकिनँ घाममा। यता फेरि भैँसी लड्यो माया भिरबाट हेर। गाह्रो छ, कहाँ सजिन्छ त बिचरा तराईको बासिन्दा, ठाडो उकालो पर्दा त गाह्रो भइहाल्छ नि त। कस्तो फिल भइरहेको?
बहुत मजा लाग्यो।
फिलिङ कोल्ड मुन्नी
हाँ भाई, कैसी लगी? आगे स्वाद।
हट अरे लौ जा मान्छे त्यसै त हट, अब त्यो माथिबाट फिलिङ पनि हट भयो भने त अब यस्तालाई के बाँकी राख्ने? ल गाइस हेर्दै राख्नु। ओ उहाँ माथि पुग्ने ल डाँडा। फाइनली आइयो गाइस लङ्काकोटको डाँडामा।
जिंदगी हो तो ऐसी हो, जिंदा तो झांट के बाल भी हैं।
तपाईँलाई हामीले लङ्काकोटमा भएका प्रमुख कुराहरू के के रहेछन् त, आखिर के छ यहाँको रहस्य तपाईँलाई देखाउनेछौँ। भिडियो हेर्दै राख्नु होला।
नागिन निघाली, मुन्ना डोळायला लागला।
गाइस लङ्काकोटमा आइसकेपछि यहाँबाट नछिर्ने त कुरै भएन, एकचोटि विचारै गर्न पर्यो। अब हाम्रो भाइ राजाले विचार गर्न लाउनु भयो। ल स्टार्ट, let's try it.
कौन है ये लोग? कहां से आते हैं ये?
के हो नि गाइस, थाहै छैन यस्तो मोटो मान्छे हात्तीको भाइ। ल हेर, ओ my God, very खुङ्खार, very dangerous. ओ finally finally भयो भयो। ओ वाउ, कङ्ग्रेचुलेसन।
यही नहीं, अभी और सुनिए।
ल गाइस अब मेरो पालो। ल ट्राई त गर्नु परिहाल्यो। लङ्काकोटमा आएको बेलामा ट्राई त हान्न परिहाल्यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
Guys डर पनि लागिरहेछ,
दिन मर जाएगा कुत्ते की मौत, जग में सब कहेंगे मर गया मादर चोद। ला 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 ला।
Millions of Australian jaws.
चिरिन्छ चिरिन्न। ए
Wait a minute. Who are you?
मिलेन। Oh my, sorry, मोटो भएको कारणले मिलेन गाइस।
अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
गाइस लङ्काकोटमा आइसकेपछि यो अनुभव नगरिकन जाने कुरा भएन, ट्राई गर्दैछु, हेर्दै राख्नु ल।
यसो म यहाँबाट यस्तो राम्रो।
निकै डर लाग्दैछ, डर पनि लागिरहेको छ।
रुको जरा, सबर करो।
बिस्तारै बिस्तारै।
खत्म, bye bye, tata, good bye, गया।
Finally successful.
What? What the fuck?
हार खानु हुँदैन।
कैसा लगा मेरा मजाक?
धेरै सङ्घर्षपछि आफ्नो गन्तव्यमा पुग्न हामी सफल भएका छौँ। लङ्काकोटको डाँडामा छौँ अहिले, हेर्न सक्नुहुन्छ निकै रमाइलो ठाउँ रहेछ। यहाँ पुरानो मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ निकै पुरानो भइसकेको रहेछ। मन्दिरभित्र एउटा ढुङ्गाको मूर्ति रहेछ, हेर्न सक्नुहुन्छ। हार खानुहुन्न, सङ्घर्ष गर्दै राख्नुपर्छ। जिन्दगीमा यस्ता चुनौतीहरू आइराख्छन्।
सही खेल गया बेंच।
निकै पुरानो ठाउँ रहेछ, आएर हामीले भ्रमण गरेर बुझियो। तपाईँ पनि आउन सक्नुहुन्छ।
नै।
ल गाइज, लङ्काकोटको विशेष मन्दिरमा आइया छ। निकै रमाइलो ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ यहाँको गाउँको दृश्य। श्री लङ्काकोट कालिका मन्दिर। फाइनली गाइस आइयो। यता आमा समूहद्वारा बनाइएको मन्दिर हेर्न सक्नुहुन्छ। मन्दिर पनि निकै ठुलो रहेछ, भित्र पनि हेर्न सक्नुहुन्छ। रक्षा गर्नुहोस्। फाइनली हामी आफ्नो उद्देश्यमा आइपुगेका छौँ। धेरै मेहनत, धेरै परिश्रम, उकालो ओह्रालो गर्दै 2 दिन लाएर भए पनि त्यो दिन सम्भव नभएन, किनकि हामी ढिलो हिँडेका थियौँ। त्यस कारणले गर्दा त्यो दिन आउन सम्भव भएन। हामी दिदीकोमा बसेर आफ्नो भ्लग जसरी हुन्छ आफ्नो सम्पन्न पार्यौँ। मन्दिर यही हो लङ्काकोटको। भिडियोमा के कति कमी कमजोरी छन् कमेन्ट बक्समा हामीलाई भन्न सक्नुहुन्छ। सो कोसिस गर्दैछौँ, बिस्तारै बिस्तारै सिक्दैछौँ। हामी अब नयाँ युजर परियो। सो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार। सपोर्ट गर्दै राख्नुहोला। फेरि फेरि ल्याउनेछौँ अर्को अर्को भिडियो पनि। बाई।